तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र विशेष आजको विषयवस्तु के हो त भन्दा घरमा यी 7 चिज राख्नुस्, अवश्य भाग्य बदलिनेछ। अब 7 चिज के हुन् त जसले गर्दा भाग्य बदलिन्छ? घरमा राख्नुपर्ने 7 चिजहरू। हामीले कहिलेकाहीँ घरमा गलत चिजहरू राखिरहेका हुन्छौँ, जुन चिजहरू त मिल्काउनुपर्छ, त्यो मिल्काउनु पर्ने अथवा घरमा राख्नै नहुने विषयवस्तु त पहिले नै राखिसकेको छु, तर घरमा राख्नै पर्ने यी 7वटा चिज जसले गर्दा तपाईँको घरमा उन्नति प्रगति हुन्छ, घरमा शान्ति हुन्छ र सुख हुन्छ। के कस्तो प्रकृतिको तपाईँको समस्या छ घरमा, त्यही अनुरूपका 7 चिजको कुराहरू छ आजभित्र। अति महत्त्वपूर्ण भिडियो छ, भिडियोलाई पूर्ण रूपले हेर्नुहोला। अब 7 चिज भनेको कुनै भगवानको प्रतिमा हो, मूर्ति हो अथवा अरू केही चिज हो, त्यो त म बताउँछु। सबैभन्दा पहिलो 7 चिज मध्येको पहिलो चिज हो तपाईँले अनिवार्य घरमा राख्नै पर्ने, त्यो के हो त भन्दाखेरि सूर्यको प्रतिमा, जुन तामाको हुन्छ, मात्र तामाको राख्न मिल्छ, अरूको मिल्दैन है। तामाको प्रतिमा राख्नु सूर्यको। यसले विशेषतः बल, बुद्धि, आत्मविकास र यश प्रतिष्ठाका लागि उत्तम हुन्छ। तपाईँले यश प्राप्ति गरिरहनु भएको छैन, विशेषतः समाजमा तपाईँको नाम छैन, शरीरमा ऊर्जा छैन, आत्मबल पटक्कै छैन, रोग प्रतिरोधात्मक क्षमता पटक्कै छैन, बल छैन शरीरमा, बुद्धि छैन है। बुद्धि विवेक र विशेषतः प्रगतिका लागि पनि तपाईँले तामाको सूर्यको प्रतिमा राख्न सक्नुहुन्छ। अब त्यो कता राख्ने भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। यो सूर्यको प्रतिमा राख्ने, त्यो पनि तामाको राख्ने, तर घरको कुन भित्तामा राख्ने अथवा कुन ढोकामा राख्ने त विशेष त पूर्व वा ईशान्यमा राख्न सक्नुहुन्छ तपाईँले। घरको पूर्वपट्टि अथवा ईशान्यपट्टि राख्ने, त्यो बाहेक अन्त राख्न मिल्दैन, बुझ्नु होला है। राख्ने नै उत्तम फल प्राप्तिका लागि, राख्न त जता पनि मिल्यो तर उत्तम फल प्राप्ति हुँदैन। उत्तम फल प्राप्तिका लागि कि पूर्व कि ईशान्य, कसै कसैले ढोकामाथि पनि राख्ने गर्दछन्। ढोकाको माथि ठ्याक्कै यो दर्शन भएर भित्र छिरिन्छ भन्ने हिसाबले पनि राखिन्छ, त्यो पनि मिल्यो। होइन भने भित्तामा झुन्ड्याउन पनि मिल्यो। भित्तामा झुन्ड्याउँदा 60 फिटको उचाइमा राख्ने, भुइँबाट 7 फिटको उचाइमा, बुझ्नु होला है। त्योभन्दा कम उचाइमा चाहिँ राख्न मिल्दैन। घटीमा पनि 7 फिटको उचाइमा चाहिँ राख्नु पर्यो। ढोकामा झुन्ड्याउनु पनि हुन्छ, पूर्व कि सिधै पूर्व कि ईशान्यमा झुन्ड्याउनु पर्यो। भित्तामा झुन्ड्याउँदा पनि भयो, ढोकामा झुन्ड्याउँदा पनि भयो। यसले के गर्छ त? बल बुद्धिको विकास गर्छ, शरीरमा बल पैदा हुन्छ, बुद्धिको विकास गर्छ भने आत्मविश्वास बढे जान्छ, रोग प्रतिरोधात्मक क्षमताको विकास गर्छ र यश प्रतिष्ठाको वृद्धि गर्छ। बुझ्नु होला, यश नाम कमाउनु हुनेछ। र सूर्यलाई प्रतिदिन गायत्री मन्त्र जप गर्नुहोस् भनेको सूर्यको अगाडि बसेर प्रतिदिन तपाईँले गायत्री मन्त्र जप गर्नुभयो भने कुनै पनि प्रकृतिको तपाईँको कमजोरी छ शरीरमा भने त्यो कमजोरी हटेर जानेछ। बुझ्नु होला है, यो शारीरिक समस्या, मानसिक समस्या, आत्मबलको कमी, शरीरमा ऊर्जाको कमी, अल्छी मात्र लागिरहन्छ, जोस जाँगर मरेर जान्छ, हो यस्तो अवस्था हो भने पक्कै पनि तपाईँले यो उपाय गर्न सक्नुहुन्छ। यो सूर्यको प्रतिमाको अगाडि बसेर गायत्री मन्त्र जप गर्नुहोला। र हरेक महिना चाहिँ यो सूर्यको जुन प्रतिमा छ तामाको, यसलाई पुस्ने गर्नुहोला। शुद्ध जलले पुस्नुहोस्, त्यो बाहेक अरू चिजहरूको प्रयोग नगर्नुहोस्, शुद्ध जलले पुस्नुहोस् होला। यदि यो उपाय तपाईँ गर्नुहुन्छ भने जीवनका अघि बताइएका समस्याहरू सम्पूर्ण दूर भएर जान्छ। यो 7 मध्येको पहिलो कुरा सूर्यको प्रतिमा राखे भने अब दोस्रो के त भन्दा मा दुर्गाको तस्बिर। मा दुर्गाको तस्बिर किन राख्ने र घरको कतापट्टि राख्ने, बुझ्नु होला है। मा दुर्गाको तस्बिर त राख्ने तर सुत्ने कोठामा राख्नु हुँदैन। कुरा बुझ्नुभयो? सुत्ने कोठामा राख्नु हुँदैन। तर के का लागि राख्ने भन्दाखेरि तपाईँलाई भय छ, अनावश्यक डर भइरहन्छ मनमा, आँट हिम्मत छैन, एकदम डर लागेको जस्तो हुन्छ, तपाईँलाई जोस जाँगर चाहियो, डर हट्नु पर्यो, निडर प्रकृतिको बन्नु पर्यो, अनावश्यक डर के जुन आवश्यक छैन, हो यस्तो एकदम डराउने प्रकृतिको व्यक्ति हुनुहुन्छ भने चाहिँ तपाईँले दुर्गाको प्रतिमा राख्न सक्नुहुन्छ उत्तरतिरको भित्तामा, घरको उत्तरतिरको भित्तामा। तर यो उत्तरतिरको भित्ता भनेको सुत्ने कोठामा चाहिँ राख्नु हुँदैन। तपाईँले बैठक कोठाको उत्तरतिरको भित्तामा दुर्गाको प्रतिमा अथवा फोटो झुन्ड्याउन सक्नुहुन्छ तपाईँले त्यहाँ। तर बाघ हुन्छ दुर्गासँग, यो कुरा चाहिँ विचार गर्नुहोस्, बाघ हुन्छ तर त्यो बाघ हिंसक प्रकृतिको चाहिँ राख्नु हुँदैन। आ गरिरहेको, कसैले खाला जस्तो दारा निकालेको, यो अलि हिंसक प्रकृतिको चाहिँ नराख्नुहोस्।
किनभने हिंसक जनावरको तस्बिर घरमा नराख्नु मैले पहिलो भिडियोमा पनि भनिसकेको छु पहिले नै। त्यसैले डर, चिन्ता, बेचैनी, छटपटी, खटपटी, कुनै प्रकृतिको अप्रत्याशित भय, यस्तो प्रवृत्ति तपाईँलाई आउँछ, आँट हिम्मतै छैन तपाईँसँग, पराक्रमै छैन भने चाहिँ यो डर भय हटाउनका लागि दुर्गाको प्रतिमा अथवा चाहिँ तस्बिर कुनै प्रकृतिको तपाईँले राख्न सक्नुहुन्छ। कसरी राख्ने मैले बताएँ। अब यसै गरी अर्को भनेको पञ्चधातु वा अष्टधातुले बनेको पित्तलको घोडा, जोडी घोडा, यो पनि यसले के काम गर्छ त? पञ्चधातुको वा अष्टधातुको अथवा पित्तलबाट बनेको जोडी घोडा दक्षिण दिशामा राख्नुहोस् र मुख भने पूर्वतिर फर्कियोस्। अब यसले के गर्छ त भन्दाखेरि काम बार बार बिग्रन्छ, तपाईँको काम बार बार बिग्रन्छ, काम अन्त्यमा गएर बिग्रन्छ, अथवा भनौँ 90% काम सकिसकेपछि अन्त्यमा गएर काम बिग्रिन्छ, हात्ती छिर्यो पुच्छर अड्क्यो भनेको जस्तो हुन्छ भने चाहिँ तपाईँले पञ्चधातु अथवा अष्टधातु अथवा पित्तलले बनेको जोडी घोडा दक्षिणतिरको भित्तामा राख्नुहोस्। भनेको कुनै एउटा प्रतिमा बनाउनुहोस् अथवा मूर्ति त्यस्तो प्रकृतिको बनाउनुहोस् र दक्षिणतिरको भित्तामा त्यहाँ दराज राख्नु भएको छ भने त्यो दराजको माथि, दराजको मुख किनभने त उत्तरतिर फर्किनु भयो, दक्षिणको भित्तामा दराज राख्नु भनेको मुख उत्तरतिर फर्किनु भयो, यो सही दिशा हुन्छ। यसको माथि अथवा एउटा टेबल राखेर त्यसको माथि तपाईँले त्यस्तो बनाउन दिनुहोस् पञ्चधातुको, अनि त्यहाँ राख्नुहोस् त्यो प्रतिमालाई र मुख पूर्वतिर फर्कियोस्। तर त्यो घोडा दौडिन लागेको जस्तो होस्, तपाईँले बनाउँदा त्यसरी बनाउनु दिनु। यो राख्नुहुन्छ भने तपाईँको काम बार बार बिग्रिन्छ, अनि बन्छ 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 काम, अनि अन्त्यमा गएर बिग्रिन्छ। यस्तो अवस्था हो भने यी सम्पूर्ण समस्याहरू दूर भएर जानेछन्। मित्र, मैले तिनवटा कुरा बताएँ, एउटा जोडी घोडाको कुरा, पित्तलको, अष्टधातुको अथवा पञ्चधातुको, अनि यसै गरी दुर्गाको प्रतिमा, दुईटा कुरा रह्यो भने अर्को सूर्यको प्रतिमा। यी तीन चिज तपाईँले घरमा राख्न सक्नुहुन्छ। यो बाहेक 7 विषयको कुरा गर्छु मित्र, तिनवटा विषय त राखेँ, अब अरू बाँकी चारवटा विषय के के हुन् त आउनुहोस् चर्चा गर्छु। अब अर्को विषय, तपाईँलाई समस्या यस्तो आयो, घरमा हुनुहुन्छ तपाईँ, तपाईँलाई समस्या छ के भने तपाईँ लोनको प्रयास गरिरहनु भएको छ, कुनै बिजनेस लोन अथवा घरायसीका लागि लोन केही न केही, अथवा चाहिँ स्टडीका लागि, पढ्नका लागि लोनको प्रयास गर्दै हुनुहुन्छ, ब्याङ्किङ लोनको प्रयास तपाईँको हो, तर लोन रोकिरहेको छ, लोन आइरहेको छैन। लोन भएन भने अब तपाईँलाई समस्या आउने भयो, किनभने लोनको प्रयास छ, तपाईँ तिर्ने वातावरण पनि छ, त्यही कारण त लोन लिन खोजिरहनु भएको छ, तर लोन रोकियो, बार बार झुलाइदियो, यो जुन लोन जसरी पनि तपाईँले निकाल्नु छ। यस्तो अवस्था हो भने तपाईँले के गर्न सक्नुहुन्छ, चाँदीको सेतो जोडी घोडा किन्नुहोस् अथवा बनाउनु दिनुहोस्। चाँदीको होस्, सेतो होस् र जोडी होस् घोडा, तर घोडा बनाउँदाखेरि त्यो पनि दौडिन लागेको जस्तो होस्, पूर्ण रूपमा दौडिन लागेको जस्तो, दुईटा खुट्टा उचालेको। यस्तो घोडालाई वायव्य कोणमा राख्नुहोस्, घरको वायव्य कोण, वायव्य कोण भनेको उत्तर पश्चिमको कुनामा राख्नुहोस् र मुख कि सिधै पूर्व होस् अथवा कि मुख आग्नेय कोणमा होस्, भनेको दक्षिण पूर्वको कुनातिर मुख परोस्, त्यसरी राखिदिनुहोस्। अवश्य पनि तपाईँको लोन जुन छ अड्किरहेको त्यो काम फत्ते हुनेछ, समाप्त हुनेछ। र दाम्पत्य जीवनमा बेसरी समस्या आइरहेको छ, अत्याधिक धेरै दाम्पत्य जीवनमा समस्या आयो अथवा विवाह भइरहेको छैन, विवाहमा विलम्ब भइरहेको छ, सम्बन्ध टुट्ला जस्तो भयो, हो यस्तो समस्या हरेकको घरमा हुनसक्छ। यस्तो अवस्था हो भने तपाईँले तुरुन्तै के गर्नुहोस् भने लभ बर्ड अर्थात् प्रेमी जोडा चरा, जुन प्रेमको जोडी चरा हुन्छन्, यो लभ बर्ड भनेर तपाईँले पाउनुहुन्छ, यसको प्रतिमा घरको पूर्व वा उत्तरको भित्तामा राखिदिइहाल्नुहोस्। यदि तपाईँ न्युली म्यारिड हुनुहुन्छ, भर्खरै बिहे गरेको नवदम्पति हुनुहुन्छ भने पनि तपाईँले यो राखिहाल्नुहोस्, पूर्व वा उत्तरको भित्तामा यो लभ बर्डको प्रतिमा राखिहाल्नु होला, जसले गर्दा सम्बन्ध बिग्रिन दिँदैन मित्र, बिग्रिन लागेको सम्बन्धलाई पनि बनाइदिन्छ। अब अर्को, इच्छा पुरा भएन, उन्नति प्रगतिको इच्छा हो तपाईँको, अनेक इच्छा छन्, इच्छा पटक्कै पुरा भएन, जति गर्दा पनि तपाईँले आफूले सोचे अनुरूपको गर्न सक्नु भएन, इच्छा पुरा पटक्कै पनि हुँदैन। यस्तो अवस्था हो भने एक मात्र विकल्प कामधेनु गाई, पित्तलबाट निर्मित कामधेनु गाईको तपाईँले तस्बिर ल्याउनुहोस् अथवा प्रतिमा ल्याउनुहोस्, जहाँ चाहिँ कामधेनु गाईसँगै बाछो पनि र बाछोले दुध खाँदै गरेको हो, यो कामधेनु गाईको तस्बिर अथवा चाहिँ प्रतिमा ल्याउनुहोस् र उत्तर पश्चिमको कुनामा राख्नुहोस्, भनेको वायव्य कोणमा राख्नुहोस्। सम्पूर्ण घरका नकारात्मक ऊर्जाहरू हटाइदिन्छ र तपाईँको घरको वास्तु दोष पनि हटाइदिन्छ यसले, र तपाईँको इच्छा पुरा हुन्छ, लक्ष्य प्राप्ति गर्नुहुनेछ, तपाईँले सोचेका कामहरू बन्छन् मित्र, यदि तपाईँ कामधेनु गाई राख्नुहुन्छ भने। अब अर्को, लक्ष्य प्राप्ति भएन, करियर बनेन, करियरका लागि, लक्ष्य प्राप्तिका लागि तपाईले गर्न सक्नुहुन्छ। के त भन्दाखेरि घरको पश्चिम दिशाको भित्तामा एउटा यस्तो तस्बिर लगाउनुहोस् जुन तस्बिरमा चाहिँ चेस बोर्ड होस्, जहाँ चेस खेलिरहेको, गोटी चालिरहेको देख्नुहुन्छ, हो त्यो चेसको बोर्ड लगाउनुहोस्। पक्कै पनि तपाईँको करियर उन्नतितर्फ लाग्नेछ। घरको पश्चिमतिरको भित्तामा तपाईँले राख्नु पर्यो, अवश्य पनि लक्ष्य प्राप्ति भएर जानेछ। अब यो बाहेक तपाईँलाई एउटा टिप्स दिन्छु जुन टिप्सले महत्त्वपूर्ण काम गर्छ। तपाईँ महत्त्वपूर्ण काममा जाँदै हुनुहुन्छ, जस्तो इन्टरभ्यूमा जाँदै हुनुहुन्छ, लोकसेवा आयोगको परीक्षाको लागि जाँदै हुनुहुन्छ अथवा लेनदेनका लागि जाँदै हुनुहुन्छ, ठेक्का पट्टाको लागि तपाईँ जाँदै हुनुहुन्छ, यस्तो अवस्था हो, काममा निस्किनु भएको छ, अब के गर्ने? निस्किनुभन्दा अगाडि एउटा कुरा विचार गर्नुहोस् कि गाईको शुद्ध दुधमा खीर बनाउनुहोस्, आफ्नै हातले खीर बनाउनुहोस् र त्यो खीर बोकेर त्यो काममा तपाईँ जाँदै हुनुहुन्छ भने निस्कनुहोस्। र बाटोमा कुनै विकलाङ्ग व्यक्ति, कसैको आँखा नभएको हुनसक्छ, हात नभएको, दुखी गरिब, यस्तो विकलाङ्ग व्यक्तिलाई त्यो खीर खुवाएर तपाईँ त्यो काममा जानुहोस्, पक्कै पनि तपाईँको काम बन्नेछ। मित्र, आज महत्त्वपूर्ण ज्ञान तपाईँलाई दिएको छु, हेरो साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।